कुनै बेला जस्तो ट्राफिकले आफ्नो रेगुलर चेकअप गरिरहेको थियो, चेक गरिरहेको थियो होइन, त्यो बेला एउटा चालकको चाबी खोज्न मिल्छ या मिल्दैन?
यो फेरि त्यस्तै प्रश्न। कस्तो भनेदेखि सामान्य रूपमा मिल्दैन हामीले, र चालकलाई चाबी के अरे चालकको चाबी खोज्न पाउने प्रहरीलाई अधिकार त्यो लेभलको कानुनले दिएको छैन। तर के हो भनेदेखि फेरि पनि कुरा चाहिँ त्यो व्यक्तिले कुनै गल्ती गरेको छ, त्यो व्यक्तिबाट कुनै कानुनले नगर्नु भनेको कार्य भएको छ, त्यसको शङ्का छ, त्यसको प्रमाण छ, त्यसको पुष्टि हुन सक्ने आधार छ भने अभियसली अब त्यहाँ त त्यो चाहिँ तपाईँको विवादलाई त कुनै न कुनै रूपमा त सेटल गर्नु पर्यो। उसले चाबी खोसेन भने ऊ जतिखेर पनि भाग्न सक्छ, किनकि ऊ एकजना प्रहरी छ हेर्नुहोस्। अब जब जतिखेरसम्म उसले ब्याकअप चाहिँ खोज्दै हुन्छ नि त्यतिखेरसम्म त ऊ दुइटै लक्का जवान होला न वा दुइटैको आफ्नो आफ्नो शक्ति होला, उसले आफ्नो शक्तिलाई एक्सर्साइज गरेर चाहिँ ऊ जतिखेर पनि भाग्न सक्छ, उम्किन सक्छ। त्यो ग्राउन्डबाट उसले चाहिँ चाबी लिने एउटा चाहिँ एउटा भ्यालिड रिजन, भ्यालिड पोइन्ट होला। सामान्यतया चाहिँ अब त्यस्तो केही होइन। अब म पनि कतिपय अवस्थामा ड्राइभिङ गरिरहेको हुन्छु, प्रहरीले चेकिङ गरेको हुन्छ, कहिले पनि आजसम्म मेरो चाबी खोज्ने अवस्थासम्म पुगेको छैन कि त्यो म आफूमा पनि भर पर्छ क्या। फेरि तपाईँ कसरी डिल गर्दै हुनुहुन्छ, प्रहरीले तपाईँलाई चाबी खोज्न बाध्य बनाउनु पो भएको छ कि होइन, त्यो स्थितिसम्म पुगेको छ भने सायद उसले चाबी खोसेको ग्राउन्ड
कहिलेकाहीँ चालकले नै त्यो अवस्था पैदा गरेको पनि हुनसक्छ,
हुनसक्छ नि, हुनसक्छ। तपाईँ किन हामी कस्तो हुन्छ भनेदेखि बाटोमा जब हामी सवारी साधन चलाइरहेका हुन्छौँ ट्राफिक नियम मान्नुपर्छ नि हामीले पनि, त्यो त बाध्यात्मक कुरा हो नि। अब हामीले जब नियम मानिरहेका छैनौँ भनेदेखि र त्यो नियममा हामीलाई ल्याउनको लागि प्रहरीले कहिले कहिले चाहिँ एक्सन त लिनुपर्छ हो। त्यो लिने क्रमलाई जस्तो एक दुईचोटि भक्तपुरको चाहिँ बाटोमा मैले पनि ड्राइभ गरिराख्दाखेरि ओभर स्पिड भयो भनेर मलाई पनि समात्नु, मलाई याद पनि छैन, मैले ओभर स्पिड कुदाए जस्तो पनि लागेको थिएन, म अवेर नै थिएँ, तर पनि अब उहाँले भन्नुभयो भनेपछि होला भनेर मैले चाहिँ भनौँ न एक्सनमा गएँ। पछि गएर क्लास पनि लिएँ, क्लास लिइसकेपछि मलाई फेरि थप आनन्द आयो, किनभने त्यहाँ त्यो क्लासले त मलाई थप जानकारी दियो, नलेज पाएँ मैले पनि। त्यो हिसाबले त त्यो नलेज चाहिँदो रहेछ भन्ने मलाई पनि लाग्यो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अब हामीले गल्ती गरेका छौँ भने त त्यसको हामीले पनि कमसेकम एक्सक्युज लिने अवस्था चाहिँ रहँदैन। र अब कहिले कहिले प्रहरीले चाहिँ अब त्यो थप दुर्घटना नहोस् भन्नको लागि चाहिँ त्यो प्रिकसन लिनलाई अब कहिले कहिले चाबी खोज्नुपर्ने बाध्यता पनि हुन्छ।
त्यो अवस्था कस्तो छ त्यसले पनि म्याटर गर्यो।
एक्ज्याक्टली।